Hello everyone, welcome to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै ठिक छौँ। अहिले चाहिँ हामी दशैँको टिका लाउन जाने होइन, दशैँको टिका लाउन पर ठुलोबुवाकहाँ जाँदैछौँ। त्यही हो, आज चाहिँ पुरै दशैं जस्तो भए पनि पानी आएर बर्खा जस्तो भइरहेको। त्यही हो, अब हामी परतिर टिका लाउन जान्छौँ, के कस्तो हुन्छ हेर्दै गर्नु होला अन्तिमसम्म। Bye bye. हामी चाहिँ अहिले परतिर जाँदैछौँ, तर यो दशैं हो कि बर्खा हो हेर्ने यहाँ। खोइ यो जिन्दगी यस्तो त नभएको भए हुन्थ्यो त। हेत्तेरी दशैंमा चाहिँ घाम लाग्यो भए हुने हो है, दशैंमा यस्तो भएपछि चाहिँ अलिक गाह्रै छ कि। के भन्छ ल, हेत्तेरी खा ए दशैं के हुँदैछ यो दशैं, यो दशैं हेर्नु न ल, हेर्नु त ल, त्यतातिर देखिबाट यतातिर देखिबाट होइन। खैया तर दशैं जस्तो हिजो अस्ति चाहिँ राम्रो भइरहेको थियो, आज चाहिँ पानी आएर चाहिँ अलि टिका चाहिँ हो र आज दशैं हो र जस्तो भइरहेको छ। ल के कस्तो हुन्छ हेर्दै गर्नु होला अन्तिमसम्म। Bye bye. Mummy आउँदै हुनुहुन्छ, हाम्रो मम्मी यता हुनुहुन्छ, बुवा यता हेर्दैन एकचोटि। ल हामी टिका लाउन जाँदैछौँ, बुवा यता मम्मी यता, हामी जाँदैछौँ टिका लाउन है त। हामी चाहिँ अहिले मन्दिरमा टिका लाएर अनि तलतिर जाँदैछौँ। अनि त्यहाँबाट मलाई थाहा भए बेलादेखिबाट जिन्दगीमा आजसम्मको सबभन्दा धुम्म दशैं चाहिँ आज जस्तो लाग्यो नि त। धुम्म धुम्म के भन्नु अब, अलि बर्खा जस्तो दशैं चाहिँ योपालिको लाग्यो मलाई। भान्जी तिमी यत्रो ब्याग बोकेर कहाँ हिँड्या?
म टिका लाउन।
खोइ खोइ पैसा कति देखाउ त।
पैसा
ल अहिलेसम्म काम दामी जम्मा 5 रुपियाँ।
टिकै नलाइकन कमाएको है अहिले चाहिँ।
टिकै न
टिका लगाइदिए त कति कमाउँछु।
2,000 years later.
यहाँ सुरसार हुँदैछ टिका लाउनलाई, यहाँ हुँदैन बुवा। यता हेर, यता हेर, यता हेर, यता हेर।
55 थियो 58 एक घन्टा भएछ साई।
यो
एउटा 5 रुपियाँ पैसा हाल्नु।
के छ खबर?
कसलाई कसलाई दिने?
सानो
टल्किन्छ क्या, टल्किन्छ जिन्दगीमा।
रोग भने जिन्दगानी रोग भने जिन्दगानी नलाओस्, रोग जति जाओस्, मनुष्य कुरा सम्पूर्ण के माने चिरञ्जीवी होस्, बत्ती लक्ष्मीले बास
ल
मम्मीले पछाडि बसेर आउनु।
हातमा धन सम्पत्ति, धन सम्पत्तिले अलग्गै होस्, मनुष्यता कुरा सबै पुगोस्, पुगोस्, मनुष्यता कुरा पुगोस्। यसरी ठिक्क समाउने हेर, सम्पत्तिले अलग्गै होस्, मनुष्यता कुरा पुगोस्, भाग्यमानी होस्, चिरञ्जीवी होस्, विश्वास आयु होस्।
कता टिका
होइन त एक महिना समाउने होइन कि यसरी समाउने।
नहुँदैछ,
समात्नु त आजको टिका
भाग्यमानी होस्, सम्पूर्ण कुरा पुगोस्, जे जिँदा त्यही पुगोस्। हिँड्दाखेरि ठेस नलागोस्, बस्दा केस नझरोस्, बत्ती झर्दै बास गरोस्, सबैले हाइ हाइ होस्, छोरा छोरी जहान परिवारबाट सुख सम्पन्न होस्, नराम्रा कुरा केही पनि सुन्नु नपरोस्, सबै भला भला कुरा राम्रो राम्रो कुरा सुन्नु परोस्।
हलाउ न।
ल त्यति हो मैले भने, त्यसरी गर्ने।
अब ठुलो मम्मीको पालो।
अब अन्ठी लाउनु भन्नु न अनि त्यहाँ।
यसो ठिक्क समाउने। मैले आशिष जस्तै त्यसले भने नि बराबर होस्, भन्न नजाने पनि गर्न नजाने पनि मैले जे जे धन सम्पत्तिले अलग्गै होस्, मनले सुख शान्ति होस्, बत्ती लक्ष्मीले बास गरून्, भाग्यमानी होस्।
भन्नु न भन्नु।
अघि राम्ररीले जे भने त्यही नै, रोग भने नलागोस्, मनता पुगोस्, यसले जानिन, भाग्यमानी होस्,
आशिक आशिक ठुलो मम्मीलाई ल।
हो मैले जाने है।
जिउको रोग के के छ सबै जागोस्, छोरा बुहारीले माया गरेर पालुन्।
ए 5 रुपियाँ पायो
ल
सिरी फोटो राम्रो छ खिच्दाखेरि सिरी।
आशिक आशिक ठुलो मम्मी ल।
कति धेरै पैसा मलाई पनि देऊ न भाइ।
ठुलो बाबा भन्नु म टिका लाउँछु।
अघि नै जे जे भने त्यही त्यही राम्ररीले के भनेछ त्यही हो, सबै
उहाँले त
आशिक कपी।
एउटै भट्टै हुनुपर्ने भनेपछि राम्ररीले के भने तिनलाई एक बढी, राम्ररीले पनि माया गरेर चाँडो भात पकाउनु,
आशिष दिनु न आमा टिका लगाइची।
एक बारी कि त्यो
राम्ररी रिस नगर्नु, बेला भात पकाउनु, राम्ररीले पनि दुई बढी। ल
ए यता आशिक अलि।
तिन बारी भयो अहिले।
ल ल ल पैसा भनेर।
मैले
ल ल ल अब हाम्रो अङ्कलको पालो। अङ्कल यता हेरिदिनुहोस् अङ्कल एकछिन।
रोग व्याधिहरू केही पनि नलागोस्, मनुष्यता कुरा सम्पूर्ण भयो, रोगहरू उतै उतै जाओस् पाटन सहरतिर, गाउँका रोग गाउँमै, रोग पुखलो रोग पुखलै जाउन्।
ल ल ल ल। अँ
अब नगई हुँदै भएन नि पाटन रोगलाई।
फेरि मनुष्यता कुरा सम्पूर्ण पुगोस्, भाग्यमानी भए चिरञ्जीवी भए विश्वास आयु 108 वर्षको आयु होस्, सुख शान्ति होस्, मनुष्यता कुरा सम्पूर्ण पुगोस्, भाग्यमानी बोलिया कुरा सिद्ध होस्, अर्का लोभ भन्ने कसैको गरे पनि छैन, गर्न नपरोस्।
छोराछोरीले पनि माया गरून्, छोरा बुढीले पनि असाध्यै माया गरून्, दाजुभाइसित पनि कहिले भेदभाव नहोस्। राम्रो त्यो चाहिँ भनेपछि एउटै हो नि फेरि। कोही झुक्किया छ। दाजुभाइमा राम्रो होस्, जिन्दगी कोही कोही बिर्सिया हुन्छ, एउटै हो त फेरि सबैलाई समग्र।
आशिक नै डेन्जर हुन्छ कि
अनि मन्दिरमा कुरा पुगोस्। अब छोराछोरीहरूले राम्रो गर्नु, महिनै पछि पैसा 4-5 लाख 4-5 लाख पठाउन्, एउटा घर सकेस्, अर्को नि घर बिक्न सकेस्।
कुबेरको छोरीलाई अलिकति उता तान न।
अनि छोराछोरीले पढे लेखेर गएछन्, ल्याएर राम्री खालकी बुहारी, राम्रो खालको ज्वाइँ पाइयो, छोरीलाई ज्वाइँ छोरालाई बुहारी होस्। यो हातले मैले कुरा पुगोस्, भाग्यमानी होस्, हेरी रोग पनि नलागोस्, सधैँ खुसी भए।
ल गरिहा मैले
जानेकै त्यति।
तपाईँ भाउजूले चाहिँ के भन्ने त खोइ?
सेम सेम जे भने त्यही हो।
मैले जे भने त्यही हो।
अँ।
एउटै हो।
चाहिँ होइन है अलि।
एउटै हो।
एउटै एउटै।
शिवलाई के के भनेको छ, के के एउटाले खेल्न खाओस्।
दिनु न मासी चाहिँ।
असल खालकी बुहारी भेटियोस्, पैसाको दुःख नहोस्,
मसँग पहिल्यैदेखि
नबोल न।
वस्तु फापुन्, धेरै बेच्न सकुन्, रोग नलागोस्। बाउ आमा इष्टमित्र दाजुभाइ दिदीबहिनी सबैलाई समान माया गर्न सकेस्। आमाले दिए आशिक होइन त, मैले दिएँ, आमाको तर्फबाट दिएको।
सबैको आफ्नो तर्फ हुन्छ कि यहाँ। हाम्रो दाजुको पालो है सुरेश दाईको। दाइ यता दाइ, ल ल ल, कोही पनि नहोला है।
मैले पुगोस्, भाग्यमानी होस्, चिलिमको रोग पनि नलागोस्, फेरि एकदम धन सम्पत्तिले अलग्गै होस्, धन सम्पत्तिले एकदम अलग्गै होस्, घर परिवारबाट सुख शान्ति पाओस्। छोरा बुहारी भाग्यमानी हुन्, आमालाई एकदम माया गरेर पाल्न सकेस्। आमालाई बुढी हुन्जेल उपचार नै गरिरहेछ, केही भयो भने फेरि उपचार गर्न सकेस्, जाँडो नै पैसा जुटोस्, अब भाग्यमानी होस्, मनेता कुरा सबै थोक पुगोस्। नवदुर्गा भवानी दाइना हुन्, मुखा सरस्वती बसोस्, जता गयो त्यतै पैसै पैसा होस्, हामीभन्दा धेरै माथि साहु हुन सके।
करोडपति हो नि।
करोडपति नै हुन सके।
तपाईँलाई पनि त्यही त हो नि आशिक।
हो, यसले त पहिले दियो यार आशिक यार, पहिल्यै आशिक दियो यसले त मलाई त। त्यही हो कि त्यही हो आशिक मलाई।
त्यही हो क्या।
आमाको र मेरो आशिक एउटै।
हालो अब आशिक अलि ठुलो छोरी दिउँ।
छोरा बुढालाई सासूलाई एकदम माया गर्न सकेस्, हामीलाई पनि माया गर्न सकेस्, मिठा मिठा खानेकुरा खान पाओस्, राम्रो राम्रो लुगा लाउन पाओस्, हिँड्दाखेरि सबैभन्दा भने जस्तै जालकी बुहारी गरेर हिँड्न सकोस्। बुखेल इगरोल नेपालभरि कसैले पनि नहेपुन्, फेरि नेपालभरि 75 जिल्लामा 70 जिल्लामा सबैभन्दा ठुली होस्।
टिका चाहिँ मुखैभरि लाउनुपर्छ क्या, अनि त्यही भएर त राम्रो हुने हो नि आशिक। मनको त पुरो कस्तो निधार।
आऊ।
रोग ब्याध
सुन्नु है सबैजनाले।
नबोल है।
केही नलागोस्, सानो केटी नल्याओस्। अब 10 वर्ष विदेशबाट आएपछि अनिखेर ल्याओस्, जापानको भिसा लाग्यो होला के छ। अब धेरै कमाएर एउटा बिल्डिङ बनाएर मात्रै बुढी आओस्, त्यो ल्याएको बुढी कस्ती भनेदेखि भने जस्तो हुने आओस्, पढ्न मन लागोस्, विदेश जाने काम पाओस्, बिचमा काहीँ नपरोस्, सुख शान्ति होस्, मजा कुरा पुगोस्, भाग्यमा सबैभन्दा मान्ने गर्ने ठुलो होस्, रोग पनि नलागोस्। आफन्तहरूलाई विदेश गए पनि फोन गरेर सम्झानी, आउँदाखेरि केही घडी सडी भिडियो केही
साजन अङ्कल,
घडी र
साजन अङ्कल,
नगरौँ न। अरू बिर्स्यो नि घडी र रेडियो चाहिँ नबिर्सिनु है।
अरू बिर्से ल्यापटप नबिर्से, अरू बिर्से पनि मलाई एउटा रिमोट कन्ट्रोल कार चाहिँ ल्याइदिनु है।
ल्याइदिनु भने फेरि उसै होइन।
नत्र भए ल्यापटप, नत्र भए कम्प्युटर।
ल्यापटप मलाई चाहिँदैन।
नत्र भए उसको चाहिँ अलि माग ठुलै भयो, अलि बढी ठुलो भयो, कम्प्युटरमै पुर्याइदियो त।
तिमीहरूसित भन्न पाइयो नि।
म्याम फोटो पनि।
ओक्स।
भाग्यमानी विश्वास आयोस्, मनिषा भाग्यमानी पढेर पास है।
पढेर पास भएपछि अब
पास यो अस्ति नै भएको थियो कि दुई विषय लगायो त पछिल्लोमा पास भइसक्यो।
विदेश जानुपर्छ। कसैलाई लभ लेटर नगर्न भन्न लागोस्, लभ लेटर कसैलाई नगर्नु, फोन कसैलाई गर्न बन्द गरे
लभ लेटर नअरे
अँ
साथीभाइ।
दिदी एकैछिन
यो कुरो सोधौँ
एकैछिन एकैछिन एकैछिन।
के रे
अस्ति नै आइसक्यो नि।
पास भइसक्यो।
सानो लगाइदिउँ लामा।
हाम्रो पर्मिली भान्जीको पालो, यता हेर भान्जी।
त्यसपालि दुईटा लाग्यो, पढ्न चाहिँ एउटा नि
खै अङ्कल मलाई
ल
पढ्दैन अरे, दुईटामा एउटा नि पढ्दैन अरे।
उता जानु त।
फेरि दुई दिन लाग्यो।
अनि म
ल ल उयो बस बस, ल जाऊ ल।
पर्नेलाई
यता हेर पर्मिला, आमामा मेकअप त थेत्तेरी, मेकअप त डेन्जरै गरेको त खोइ के लगाएको आँखामाथि हो? ए भान्जी पैसा कतिको चाहिन्छ?
अलिक पुगेन है त।
पैसा कति? पैसा आमा सानो भारी,
भयो मलाई सानो भए नि हुन्छ।
दसैँमा टिका दुई चार भरिको चाहिन्छ।
यसलाई सानो भारी हुन्छ यिनलाई, यसले मान्छन्।
यो त ज्ञानी थियो नि त।
अर्की खै
यी जति ज्ञानी त कोही पनि छैन होला। हाम्रो भान्जीको पालो आयो, सानी भान्जीको पालो,
यत्रो हुनुपर्छ यत्रो।
भान्जीको पालो।
त्यो भनेपछि अरू फेल भयो।
अरूको को कसको कतिवटा कस्तो थाहा भएन।
होइन
अब हाम्रो सुमिन भतिज, ओ भतिज, सुमिनको भतिजको पालो है।
जेठोबाट जाने
जेठोको जेठो, आमामा जेठोलाई पैसा कति चाहिन्छ यसलाई?
यो जेठो कि तँ जेठो? ए तेरो
हाँसो यार यो
धुपो मौलाउँदा चाहिँ मौला होस्, रोग होस्, रोग
सर्लक्क उठेर ढोक्छ अब यसले,
पर्दैन,
हाम्रो नातिहरू कम खतरा छन्।
उठेर सर्लक्क ढोक्छ अब यसले। अँ ढोक्न आएर उठ उठ,
आमा लाउने छैन त।
अँ अँ बुझ्छ कि यसले कुरो। दाजुभाइ नै बसी खानै ल। हो अब यसले ढोक्छ ढोक्छ ढोक्छ, भागो ओइ ओइ भागो, यो भागो।
अनि बालाजी ढोकेन यसले
ल यसको पालो, यसलाई पैसा कति चाहिन्छ कुनि?
पर्न हो,
अँ अहिले ढोक्न
त्यसले त झन् सबै ढोकिहाल्छ।
पर्दैन। बेला बेला
पैसा उहीसँग रेच,
पैसा रहेछ पर्दैन दिन, रहेछ रहेछ। अँ बुवालाई दिनु पुग्यो त।
पैसा रेच, उसँगै रेच है पैसा त।
पैसा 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 आमा आमापट्टि आमापट्टि ल ल ल ल ल ल टिकुटालो नवीन डल्लेको पालो सकियो।
ल ल
ल कुबेरकी छोरीलाई, कुबेरकी छोरीलाई। आमा यता हेर, पैसा दिनु पैसा दिनु पैसा। अँ ल लिन लिन लिन। अब यिनको पालो, यता हेर सानी भान्जी, अब यिनको पालो हो।
राख है,
अब सानी भान्जीको पालो।
सानमीले लगाएको हो।
लाउ लाउ
ल यी भान्जी अन्तिम हो, अन्तिम।
अन्तिम लाउँदैन,
नाति खै
त्योले लाउँदैन, लाउँदैन क्या त्यसले।
यता हेर भान्जी।
केलाई
वर्तमान गरे मान्छे जतिले टिका नलाउने सल्लाह भएकोले भनौँ के थाहा।
फोटो खिचिदिनु एउटा।
ल ल ल ल ल हाम्रो दाल परिवारको फोटोसुट हुँदैछ अब यहाँ दशैँको। ल सबजना बसौँ बसौँ,
ल आमा बा बसा जानु त।
आमा बाबा भट्ट जानु।
आमामा सँगै।
ल ल ल यता क्यामेराम्यान यता छिन्। ल भान्जी ल यसरी खिच्ने हो कि। ल हेर्नु यहाँ दर्शक बिनहरू,
ल खिच ल, उता हेर उहाँ।
पानी आइरहेछ पारी पारी,
हजुरमा किन निस्क्या?
रमाइलो रमाइलो हुन्छ है यहाँ।
अगाडि आइज न मान्छे।
फोटो सेसन कार्यक्रम हो यो अब हाम्रो। क्यामेराम्यान यहाँ छिन् हाम्रो भान्जी। ल त्यही हो गाइज, 2082 सालको दशैँको आज पहिलो दिन थियो, त्यो पनि समाप्त। अब दशैं आउन मात्र 364 दिन बाँकी छ। त्यही हो है। अब म चाहिँ अहिले हामी टिको लाएर जाँदैछौँ। म चाहिँ अहिले अगाडि अगाडि हिँड्दैछु, बुवा मम्मी अङ्कलहरू चाहिँ आउँदै हुनुहुन्छ पछाडि पछाडि। त्यही हो। अनि अहिले हिजो चाहिँ अब योपालिको दशैं अलिकति हिलो हिलो जस्तो भयो। अन्त मैले एउटा भ्लग बनाउन कोसिस गरेँ, तर कस्तो बनाएँ के बनाएँ भन्ने कुरो चाहिँ तपाईँहरूले यहाँसम्म हेरेर आइसक्नु भयो होला। त्यही है त। म चाहिँ अहिले घर जान आँटेँ, अब चाँडो चाँडो घर गएर फोटो फेसबुकमा पोस्ट गर्न पऱ्यो गाइज, पोस्ट गर्नु पऱ्यो। त्यही हो है त। म अब घर जाँदैछु। यो भ्लग नै म यहीँ अन्त्य गरिदिन्छु। यस्तो यो हिले भ्लग मलाई धेरै लामो गर्न मन लागेन आज। यो सबैभन्दा मेरो लागि सबैभन्दा नराम्रो अलिकति झुर दशैं चाहिँ टिकाको दिन चाहिँ आज भयो, किनकि न के छ न के हो, अलिक के भयो के भयो कम्बिनेसनै अलिक मिलेन जस्तो लाग्यो मलाई। न घाम ह न के कोही ह न कोही ह, सुनसान न भुर्तौलो भयो। ल गाइज त्यही हो। आजको भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। See you on next vlog. Bye bye.